सुनसरीको देवानगञ्ज घटनापछि मुलुकमा बढ्दो सामाजिक तनावका बीच राजसंस्थाको बहस फेरि चर्किएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सबै नेपालीलाई एकता र सद्भाव कायम गर्न सार्वजनिक अपील गरेका छन् भने राप्रपाका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व युवराज हृदयन्द्र वीरविक्रम शाहलाई भविष्यमा राजाका रूपमा गद्दीमा बस्ने दिन आउने दावी गर्दै त्यसका लागि तयार रहन सुझाव दिएका छन्। यी दुई अभिव्यक्तिले राजावादी वृत्तमा नयाँ राजनीतिक तरङ्ग पैदा गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सुनसरी घटनापछि सचिवालय मार्फत जारी गरेको सन्देशमा नेपाल बहुजाति, बहुभाषिक र बहुधार्मिक मुलुक भएकाले आपसी सद्भाव नै देशको सबैभन्दा ठूलो शक्ति भएको उल्लेख गरेका छन्। उनले कुनै पनि समुदायबीच अविश्वास र द्वन्द्व बढ्नु दुःखद भएको भन्दै सबै नेपालीलाई संयम र सहिष्णुताका साथ मिलेर अघि बढ्न आग्रह गरेका छन्। नेपालको सामाजिक र सांस्कृतिक मौलिकता जोगाउनु सबैको साझा जिम्मेवारी भएको उनको भनाइ छ। पूर्व राजाले नेपाल विश्वमा धार्मिक, सांस्कृतिक र सामाजिक विविधताको उदाहरणका रूपमा चिनिएको उल्लेख गर्दै कसैबाट पनि त्यसमा खलल पुग्न नहुने बताएका छन्। समाजमा देखिएको तनावले राष्ट्रिय एकतामाथि चुनौती थपिएको भन्दै उनले जुनसुकै भूभागमा बसे पनि सबै नेपालीले राष्ट्रिय हितलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। यता राप्रपाका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व युवराज हृदयन्द्र वीरविक्रम शाहको जन्मदिनका अवसरमा सामाजिक सञ्जाल मार्फत दिएको शुभकामनाले अर्को राजनीतिक बहस जन्माएको छ। उनले हृदयन्द्रलाई सरकार भनेर सम्बोधन गर्दै ढिलो चाँडो गद्दीमा आसीन हुने दिन आउने दावी गरेका छन्। त्यो दिनका लागि मानसिक, भावनात्मक र बौद्धिक रूपमा तयार रहन उनले सार्वजनिक सुझाव दिएका छन्। मिश्रले नेपालको वर्तमान राजनीतिक अवस्था र भू राजनीतिक संवेदनशीलतालाई उल्लेख गर्दै राजसंस्था पुनर्स्थापना देशको आवश्यकता भएको जिकिर गरेका छन्। उनका अनुसार पछिल्ला राजनीतिक घटनाक्रमले मुलुकलाई अस्थिर बनाएको छ र राष्ट्रिय एकताको केन्द्रका रूपमा राजसंस्था आवश्यक रहेको जनचेतना विस्तार हुँदै गएको छ। उनले भदौ 23 र 24 गते भएका घटनाको स्मरण गर्दै राजसंस्था कायम रहेको भए त्यस्तो अवस्था सिर्जना नहुने दावी गरेका छन्। नेपाल जस्तो संवेदनशील भू राजनीतिक अवस्थाको मुलुकमा राजसंस्था पुनर्स्थापना नगर्नु देशको भविष्यका लागि थप जोखिममा धकेल्नु हुने उनको भनाइ छ। विचारभन्दा माथि देश र देशका लागि नरेश भन्ने नारालाई अघि सार्दै उनले अहिले राज्य संरचनामाथि समेत पुनर्विचार गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। पछिल्ला महिनाहरूमा राजावादी समूहले देशका विभिन्न स्थानमा प्रदर्शन, सभा र अभियानलाई तीव्र बनाइरहेका बेला पूर्व राजाको एकताको सन्देश र रविन्द्र मिश्रको सार्वजनिक अभिव्यक्ति एउटै समयमा आउनुलाई राजनीतिक वृत्तले अर्थपूर्ण रूपमा हेरेको छ। यसले राजसंस्था पुनर्स्थापनाको बहसलाई फेरि राष्ट्रिय राजनीतिको केन्द्रतिर ल्याउने सङ्केत गरेको विश्लेषण भइरहेको छ। यद्यपि मुलुकमा राजसंस्था पुनर्स्थापना हुने वा नहुने विषय संवैधानिक, राजनीतिक र जनमतसँग जोडिएको मुद्दा हो। तर सुनसरी घटनापछि बढेको अस्थिरता, पूर्व राजाको राष्ट्रिय एकताको आह्वान र रविन्द्र मिश्रको खुला समर्थनले एउटा कुरा स्पष्ट बनाएको छ। राजावादी राजनीति निष्क्रिय छैन, अवसर खोज्दै बसेको शक्ति फेरि सङ्गठित हुने सङ्केत देखाउन थालेको छ।